राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा अवरोध कायमै राखेका छन्। शनिबार बसेको प्रतिनिधि सभा बैठकमा पनि रासोपा र राप्रपाले अवरोध कायम राखेका हुन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिनु भएको आरोप लगाउँदै रासोपा र राप्रपाले अवरोध जारी राखेको। बैठकमा बोल्दै रासोपा सांसद गणेश पराजुलीले आफूहरूको आन्दोलन गहन अनुसन्धान गरी बहालवाला वा पूर्व न्यायाधीशहरूको संयोजकत्वमा आयोग बनाउन आग्रह गरेको र आन्दोलन जारी रहने चेतावनी दिनुभयो। शनिबारकै संसद बैठकमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा आएको सुधार विद्यार्थी र शिक्षकको मेहनतका कारणले सम्भव भएको बताउनुभयो। एसईको नतिजामा सुधार ल्याउन मेहनत गर्ने विद्यार्थी र शिक्षकलाई शुभकामना व्यक्त गर्दै उहाँले धेरै वर्षपछि एसईको नतिजामा सुधार देखिनु खुसीको कुरा भएको बताउनुभयो।
यो एसईईको यस वर्ष एसईईको परीक्षाको नतिजा प्रकाशित भएको छ र एसईईको नतिजामा 14% गत वर्षको भन्दा वृद्धि भएको छ। गत वर्षको भन्दा मात्रै होइन, धेरै वर्ष यता एसईईको नतिजामा उल्लेख्य वृद्धि भएको यो एउटा खुसीको अवसर हो। यस अवसरमा म एसईई परीक्षामा राम्रो नम्बरका साथ उत्तीर्ण हुने वा उत्तीर्ण हुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको उज्जवल भविष्यका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। मेहनतका साथ अध्ययन गरेर आफ्नो परिश्रमलाई सफलतामा पुर्याउने र देशको रेकर्डलाई पनि माथि नकारात्मकबाट सकारात्मकतिर 48% भन्दा कमको अवस्थाबाट 61.81% को नतिजा पुर्याउन मेहनत गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु।
प्रधानमन्त्री ओलीले यो नतिजामा पनि कोहीले पनि नकारात्मक टिप्पणी गरेको उल्लेख गर्दै यो नतिजा र मेहनतलाई अपमान नगर्न आग्रह गर्नुभयो। नतिजामा केही मानिसले अङ्क थपेर हचुवाको भरमा बिना आधार बोलेको भन्दै प्रधानमन्त्री ओलीले दुःख व्यक्त गर्नुभयो। शुक्रबार प्रकाशित भएको एसईको नतिजामा 61.81% विद्यार्थी उत्तीर्ण भएका थिए। अघिल्लो वर्ष 48% मात्र विद्यार्थी उत्तीर्ण भएका थिए। प्रधानमन्त्रीले भन्नुभयो, 48 पनि नपुगेको ठाउँबाट 61% पुगेको छ। रेकर्ड ब्रेक भयो। विद्यार्थी फेल नगर्न परिपाटी बनाउनुपर्छ। प्रधानमन्त्री ओलीले विद्यार्थीको मेहनतलाई अपमान नगर्न पनि आग्रह गर्नुभयो। अनलाइन कक्षा सञ्चालन गरेकाले पनि नतिजामा सुधार आएको उहाँको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा आउने घोषणा गर्नुभएको छ। जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा भण्डारीले यस्तो घोषणा गर्नुभएको हो। उहाँलाई देश र जनताको सेवा गर्ने उद्देश्यले आफूले पार्टीको सदस्यता नवीकरण गरिसकेको जनाउनुभयो। भण्डारीले भन्नुभयो, फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट अलग भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेकी छु। उता सोही कार्यक्रममा बोल्दै प्रधानमन्त्री एवं नेकपा कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन नआउँदै पार्टीभित्र केही स्वार्थी तत्त्वहरूलाई महाधिवेशन लागेको टिप्पणी गर्नुभएको छ। जननेता मदन कुमार भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा आयोजित दुई अलग अलग कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आफूहरूको लक्ष्य पार्टीलाई एकल बहुमत सहितको मिसन 84 रहेको स्थितिमा पार्टीभित्र आफ्नो स्वार्थ खोज्नेहरूको हिसाब किताब गरिने बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, हामी अर्जुन दृष्टिका साथ मिसन 84 को अभियानमा छौँ। हाम्रो स्वार्थ देशको समृद्ध विकास र सुशासन हो। यस मिसनमा सबै एकजुट भएर लाग्नुपर्ने बेलामा महाधिवेशन नआउँदै महाधिवेशन लागेको जस्तो देखाउन आवश्यक छैन। एमाले अध्यक्ष समेत रहनुभएका ओलीले भन्नुभयो, जननेता मदन भण्डारीलाई चौथो महाधिवेशनले महासचिव बनायो। उहाँलाई महासचिव बनाउनु ऐतिहासिक महत्त्वको घटना थियो। नेतृत्व अनुसार आन्दोलन अघि बढ्ने नबढ्ने कुरामा भर पर्छ। हामीले छैटौं महाधिवेशनमा पारित गरेको कुरा मदन भण्डारीलाई महासचिव नबनाएको भए ती उपलब्धि हुन सक्ने थिएन। अध्यक्ष ओलीले दोस्रो महाधिवेशनले ठिकै नीति लिएको भए पनि नेतृत्व गलत छानेको स्मरण गर्नुभयो।
केशरजङ रायमाझीलाई नेता बनाएपछि महाधिवेशनको नीति त्यहीबाट हराएको उहाँको भनाइ छ। प्रधानमन्त्रीले महाकाली सन्धि सही रहेको दावी गर्दै सरकार कार्यान्वयनको पक्षमा रहेको बताउनुभयो। एमालेका अध्यक्ष समेत रहेका ओलीले मदन जयन्ती समारोहलाई सम्बोधन गर्दै महाकाली सन्धि निकट भविष्यमै कार्यान्वयनमा ल्याउने दावी गर्नुभयो। अध्यक्ष ओलीले कुनै खोलानाला नबेचेको भन्दै एमाले देशको सार्वभौमिकतालाई तलमाथि हुन नदिने दावी गर्नुभयो। प्रधानमन्त्रीले मदन भण्डारीको विचारलाई नै मियो मानेर देश अगाडि बढिरहेको जिकिर समेत गर्नुभयो। काठमाडौँ उपत्यकाका 3 जिल्लासहित देशका 35 जिल्लामा बाढीको जोखिम रहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर सहित बागलुङ, म्याग्दी, पर्वत, बैतडी, दार्चुला र आसपासका जिल्ला भएर बग्ने ससाना नदीमा बहाव बढ्न सक्ने अनुमान छ। त्यस्तै सङ्खुवासभा, ताप्लेजुङ, दोलखा, सिन्धुपाल्चोक, गोर्खा, लमजुङ, तनहुँ, मकवानपुर, काभ्रे, सिन्धुली, गुल्मी, पाल्पा, अर्घाखाँची, रुकुम पश्चिम, रोल्पा, सल्यान, प्युठान, जाजरकोट, कालीकोट, दैले, काछाम, सुर्खेत, डडेलधुरा, डोटी, बझाङ, कैलाली, कञ्चनपुर र आसपासका क्षेत्रमा पनि बाढीको मध्यम जोखिम छ। आज बेलुकादेखि लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा ठूलो पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले मनसुन विशेष बुलेटिन सार्वजनिक गर्दै शनिबार बेलुकादेखि पर्सि सोमबार बिहानसम्म कर्णाली प्रदेशको पहाडी भाग, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी र तराईका भागमा धेरै ठाउँमा तथा अरू प्रदेशका पहाडी भागका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जनाएको छ। साथै महाशाखाले ती क्षेत्रमा आवश्यक सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। माध्यमिक शिक्षा परीक्षा एसईको शुक्रबार प्रकाशित नतिजामा रूपन्देहीका 87 जना विद्यार्थीले जीपीए 4 ल्याएका छन्। अहिलेसम्म प्राप्त नतिजा अनुसार सबैभन्दा धेरै रूपन्देहीको मणिग्राममा रहेको शान्ति नमुना माध्यमिक विद्यालयका 18 जना विद्यार्थीले जीपीए 4 ल्याएका छन्। यस्तै दोस्रोमा न्यू होराइजन अङ्ग्रेजी आवासीय मावि बुटोलका 11 जना, तेस्रोमा अक्सफोर्ड बोर्डिङ बुटोलका 10 जना, चौथोमा कालिका मानव ज्ञान मावि बुटोलका 7 जनाले जीपीए 4 ल्याएका छन्। यस्तै सैनामैना 1 रानी बगियामा रहेको सैनामैना परोहा परमेश्वर नमुना माध्यमिक विद्यालयका 4 जना विद्यार्थीले जीपीए 4 ल्याएका छन्। सैनामैना परोहा परमेश्वर नमुना माध्यमिक विद्यालय एकैपटक 4 जना विद्यार्थीले जीपीए 4 ल्याउने सैनामैनाकै पहिलो विद्यालय बन्न सफल भएको छ। यसैगरी उक्त विद्यालयले 100% नतिजा ल्याउन सफल भएको छ। यसैगरी सैनामैनाको प्रभात बोर्डिङ स्कुल मुर्गियाका 2 विद्यार्थीले जीपीए 4 ल्याएका छन्। सुनगाभा बोर्डिङ स्कुल मुर्गियाका 1 विद्यार्थीले जीपीए 4 आएको छ। यस्तै रामापुर माध्यमिक विद्यालय रामापुर, जनकल्याण मावि सैनामैना भाटाछोर र सैनामैना मेमोरियलका एक एक जना विद्यार्थीले पनि जीपीए 4 नतिजा ल्याउन सफल भएका छन्। कान्ति मावि बुटोलका 2 विद्यार्थीले जीपीए 4 आएको छ। नयाँगाउँ मावि बुटोलका 4 जना, the boarding school बुटोलका 2 जना, नवरत्न माध्यमिक विद्यालय बुटोलका 2 जना, तिनाउ बोर्डिङ स्कुल बुटोलका 2 जना, गाग्री बोर्डिङ स्कुल बुटोलका 2 जना र बुद्ध पब्लिक देवदहका 2 जनाले पनि जीपीए 4 ल्याएका छन्। यसैगरी dream vision boarding school Farsatikar Siddheshwar Lalkumari मावि बुटोल, नवीन औद्योगिक कदरबहादुर रीता माध्यमिक विद्यालय Butwal, new environment boarding Tilottama, horizon Gautam Buddha boarding school Tilottama, gallery boarding Butwal र एभरेस्ट बोर्डिङ स्कुल बुटोलका एक एकजना विद्यार्थीले जीपीए 4 ल्याएका छन्। रूपन्देही जिल्लामा 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईमा 22,975 विद्यार्थीहरू सहभागी भएका थिए। सार्वजनिक नतिजा अनुसार संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयको नतिजा राम्रो देखिएको छ। यसैगरी सैनामैना 9 बाँसगढीमा रहेको जनचेतना माध्यमिक विद्यालयले 100% उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। स्कुलका प्रधानाध्यापक कमल बेलबासेका अनुसार यो वर्षको एसई परीक्षामा जम्मा विद्यार्थी 29 जनाले परीक्षा दिएका थिए। संस्थागत विद्यालयतर्फ न्यू एकाडेमी बोर्डिङ स्कुल मुर्गियाले पनि 100% विद्यार्थी उत्तीर्ण गराउन सफल भएको छ। सरकारले शनिबारदेखि 20 वर्ष वृक्षारोपण महाअभियानको सुरुवात गरेको छ। सगरमाथा वृक्षारोपण महाअभियान घोषणा गरेको सरकारले सन् 2045 सम्म यो अभियानलाई निरन्तरता दिने भएको छ। अन्तर्राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर शनिबारदेखि 20 वर्ष महाअभियानको सुरुवात गरिएको वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले जानकारी दिनुभयो। वृक्षारोपण महाअभियानको उद्घाटन ललितपुरको गोदावरीमा रहेको जिल्ला वन कार्यालय परिसरमा सम्पन्न भएको छ।
वन मन्त्री शाहीका अनुसार महाअभियानका क्रममा नेपालको पूर्ण जनसङ्ख्या अनुसार एक व्यक्ति एक बिरुवा पर्ने गरी हरेक वर्ष 3 करोड बिरुवा 20 वर्षसम्म निरन्तर रोपण गरिनेछ। असार 14 देखि साउन 15 सम्म एक महिना उपयुक्त जग्गामा वृक्षारोपण गरिनेछ। त्यसअनुसार 20 वर्षसम्म 60 करोड बिरुवा रोपिनेछ। विशेष गरी स्थानीय परम्परागत र फलफुलजन्य बिरुवा रोपिनेछ। रोपिएका हरेक बिरुवामा नागरिकको स्वामित्व र संरक्षण हुने गरी कार्यक्रम सञ्चालन गर्ने उद्देश्य छ। सरकारले जैविक विविधता संरक्षण, हिमाल संरक्षण र कार्बन उत्सर्जन कम गर्ने नीति लिएको छ। नेपालको वन क्षेत्रले अहिले कुल भूभागको झन्डै 45% ढाकेको अनुमान रहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सडक खण्ड विस्तारमा भइरहेको ढिलाइका कारण शास्ति खेप्नु परेका सर्वसाधारण तथा यात्रुले तत्काल राहत नपाउने भएका छन्। तेस्रो पटक थपिएको म्याद आगामी साउन 8 गते सकिनेछ। म्याद सकिनै लाग्दा भौतिक प्रगति जम्मा 69% सीमित भएपछि सरकारले चौथो पटक म्याद थपको तयारी गरेको छ। 31% काम बाँकी नै रहँदा त्यसको म्याद भने 3 साता मात्रै बाँकी छ। यो अवधिमा निर्माण सम्पन्न नहुने भएपछि चौथो पटक म्याद थप गर्ने तयारी भइरहेको आयोजनाले जनाएको छ। देशकै लाइफलाइन सडकका रूपमा रहेको यसको 2075 चैत 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो। 2079 साउन 22 भित्र सम्पन्न गर्ने सम्झौतासहित चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले यस सडकको ठेक्का लिएको थियो। तर पहिलो म्यादभित्र निर्माण सम्पन्न हुन सकेन। कोरोना संक्रमण, निर्माण सामग्री अभावको कारण देखिएर निर्माण कम्पनी पन्छिन खोजेको थियो। यो अवधिमा विस्तार कार्य सम्पन्न हुन नसकेपछि 2080 साउन 11 गतेसम्मका लागि पहिलो म्याद थप गरिएको थियो। पहिलो पटक थपिएको म्यादमा पनि सम्पन्न हुन नसकेपछि दोस्रो पटक 2081 साउन 8 सम्म म्याद थप गरियो। दोस्रो पटक म्यादमा पनि काम सम्पन्न नभएपछि तेस्रो पटक 2082 साउन 8 गतेसम्मका लागि थप भएको थियो। यो नारायणघाट बुटोल 114 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरेर ठेक्का सम्झौता गरिएको थियो। गुल्मीको रुरु क्षेत्र गाउँपालिका 3 स्थित थोर्गामा उत्पादन हुने थेग्रोली गुड अहिले एक ब्रान्डका रूपमा स्थापित भएको छ। 150 वर्षदेखि उखु खेती हुँदै आएको यस क्षेत्रमा पछिल्लो समय गाउँपालिकाको पहल र विभिन्न संस्थाको सहयोगमा उखु प्रशोधन केन्द्र स्थापना भएपछि थोग्रेली गुडले बजारमा छुट्टै पहिचान बनाउन सफल भएको हो। रुरु बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड मार्फत सञ्चालनमा रहेको गुड प्रशोधन केन्द्रले 2081 सालको माघ 20 गतेदेखि नियमित उत्पादन थालेको थियो। सहकारीका अध्यक्ष भेषराज ग्यावालीका अनुसार हालसम्म उद्योगले करिब 24,60,000 बराबरको 9,700 किलोमिटरभन्दा बढी गुड बेचिरहेको छ। त्यस्तै 10,95,000 भन्दा बढीको 5,472 लिटर खुदो र रु 5,200 बराबरको 15 किलो चक्लेट बेचिसकेको छ। विगतमा परम्परागत प्रविधिबाट गुड बनाउने र त्यसको प्रयोग पनि स्थानीय रूपमै हुने भएकोले थोरै संख्यामा किसानले सीमित जग्गामा उखु खेती गर्ने गरेको थिए। तर अहिले आधुनिक मेसिनसहितको उद्योग स्थापना भएपछि उखु किसान हौसिएका छन्। हवस् त अहिलेको लागि साझा समाचार सकियो। सम्पूर्ण समाचार न्युजसँगै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।